चाहिँ मायाको ग्रान्ड ओपनिङमा, बुढाको अचारको ओपनिङमा जाँदैछौँ होइन। सो मेरो आउटफिट कसरी चेक गर्ने होला, ल गएर आउँछु है त। अब चाहिँ म काठमाडौँ मलमा आइपुगेको छु साथीहरू। मेरो कालु यहाँ होइसिन्छ। कहाँ हुनुहुन्छ? ए कस्तो बुढाको अचार ठुलो देखिएको, सानो देखिएछ। ल ल ल, बुढाको अचारमा आइपुग्यो, पुगियो भन्ने जानकारी यहीँनिर रहेछ क्या। यहाँ लिफ्ट बिग्रेको छ अनि यहाँनिर ठ्याक्क तल रहेछ। म त उता उता खोज्दै थिएँ कि। ल हामी बुढाको अचारमा आइयो। अब ओपनिङ हुन्छ केही समयपछि। सो यहाँ तयारी भइरहेको छ। यस्तो भिड भए बुढाको अचारका लागि। माया सिस्टर हुनुहुन्छ। बेबो आमामामा, हेलो हेलो, कति राम्रो नि बेबो। गीत छैन। कति राम्रो नि रियलमा भन्दा, उसमा अझ क्यामेरामा भन्दा नि कस्तो राम्रो नि। बेबो माया, अझ माया पनि
कसरी बाइक चलाउनुहुन्छ है?
कस्तो राम्री। ओके हेलो बेबो। कस्तो राम्रो बेबो त, म त हेरे हेरे भयो यार साथी नै भयो। भाइरस त लग्यो। Hello hello Maya sister, Bebo sister, hi भनिदिनु न। ए हेलो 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 बेबो बेबो बेबो। हेलो हेलो, यता यता। बेबो बेबो, नैना भनिदिनु न, नैना नैना भनिदिनु न मलाई। हेलो हेलो बेबो, ठिक छ, चल्छ त्यस्तो भयो भने। तर रियलमा धेरै क्युट हुनुहुन्छ। म त मनै भरिएन यार, साँच्चै भनेको। अयो न, तर उसमा चाहिँ कस्तो ठुलो पसल देखेको थियो, रियलमा चाहिँ सानो रहेछ नि। बाबा न, मेरो यहाँ छोराले रोइ रोइकन उता पठाएको छु भने बच्चाले नमानेर।
साथीहरू के भन्न आएको भने, thank you, एउटा कुरा भनिहाल्छु ल। बुढाको अचारको स्टोर, बुढाको अचारको डब्बा जत्रै छ है, कोही पनि अटेका छैनौँ। त्यही भएर नरिसाइकन नलजाइकन पालै पालो आउनु है।
हुन्छ।
बोलेर बन्दुकले हान्नु। म छिरेँ है भित्र।
हुन्छ।
ए तपाईँ दिदी, तपाईँले नाम भन्नु भयो नि, हो कि जस्तो लाग्यो, तर म कन्फ्युज भएँ क्या। अहिले चाहिँ म भएँ है। तपाईँ यतै हुनुहुन्छ?
अनुप भाइलाई पनि लगाइदिनु भनेको, अब यहाँ राखिदिन्छु ल हजुरको भाग। ल, एकदमै बधाई छ हजुरहरूलाई। एउटा फोटो खिचिदिनु न सिस्टर, पज गरेर।
यहाँ खिच्दिएकै छु भिडियो।
Thank you हजुरलाई। फाइनली साथीहरू, हामी चाहिँ मायाको बुढाको अचारको ओपनिङमा गएका थियौँ। त्यहाँ चाहिँ एकदमै राम्रो भयो, यति बेबो माया सिससँग भेट भयो होइन, एकदमै रमाइलो भयो। अनि धेरै भिड थियो, त्यही भएर धेरै कुराकानी गर्न पाइएन, सबैजनालाई पालो दिनु पऱ्यो नि त होइन। हतार हतारमा गएको, हतार हतारमा यो बच्चा लिएर जान नहुने रहेछ साथीहरू। यसले मलाई बाबुले धुरुक्कै बनाए। अनि त्यसपछि मैले त बुढाको अचार ल्याएँ, हजुरहरू पनि खान जानु होला, लिन जानु होला। काठमाडौँ मलको फर्स्ट फ्लोरमै छ होइन। दायाँ बायाँ चाहिँ त्यो उसको उयो छ क्या, के भन्छ त्यो कस्मेटिक पसलहरू छ, त्यहाँनिर देख्न सक्नुहुनेछ बुढाको अचार। सो फाइनली मैले पनि आज लिने मौका पाएँ एन्ड हजुरहरूलाई देखाउँछु होइन। रिभ्यू दिनुभन्दा पनि मैले ल्याएँ, हजुरहरू पनि जानु होला, लिनु होला। आज को को जानुभएको थियो ओपनिङमा होइन, कमेन्ट गर्नु होला, कसले हेर्नुहुन्छ कसले हेर्नुहुन्न। ओ my God, बेबो र माया सिस्टर रियलमा यति सुन्दर, यति सुन्दर साथीहरू, म त फिदा भएँ के। त्यहाँ म मात्र होइन, सबैजना फिदा हुनुभएको थियो के माया सिस्टर र बेबो सिस्टरलाई देखेर होइन। सो यस्तो खुसी लाग्यो आज अब भेटेर, त्यस्तो कुराकानी गर्न त पाइएन होइन, सबैजनालाई पालो दिनु पर्यो, धेरै भिड थियो क्या साथीहरू। अनि त्यहाँदेखि नै यस्तो म त के भन्नु र साथीहरू होइन, एकदमै खुसी लाग्यो क्या उहाँहरूसँग भेटेर। अनि कति फ्रेङ्कली बोल्दाखेरि पनि होइन, यति स्विट साथीहरू। हजुरहरू पनि जानु होला, एकचोटि भिजिट गरेर आउनु होला। अचार खान मन लागेको छ भने ल्याउनु होला होइन किनेर। मैले त ल्याइसकेँ, अब पालो हजुरहरूको साथीहरू। धेरै भिडियो बनाउन पाइएन किनभने भिडभडाका धेरै थियो क्या, अनि त्यही भएर अलिकति छ्यास्स छुस्स भिडियो बनाएँ। सो बुढाको अचारलाई माया गर्ने व्यक्ति चाहिँ धेरै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट थाहा भयो साथीहरू। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, त्यहाँ गएर खुसी भएँ के म। बुढाको अचार छोइला जस्तै हुँदो रहेछ साथीहरू। यहाँ हामीले हाँसको छोइला खान्छौँ होइन, सेम त्यस्तै मुखमा हाल्ने बित्तिकै थाहा भयो नि त, सेम हाँसको छोइला। जसलाई चटपटा मनपर्छ होइन, उसको लागि चाहिँ बबालै हो, मिठो। मलाई चाहिँ अब यो चाहिँ मेरो छोरीले खान्छ होला, किनभने उसलाई मनपर्ने भनेको यस्तै हो, हाँसको छोइला बाहेक केही खाँदैन। यो पनि हाँसको छोइलाभन्दा कम छैन। So thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम केही पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ, किनभने बाबु सुताउने बेला हुँदैछ। सो हजुरहरूको दिन शुभ बितोस् है त।